लामो समयको अन्तरालपछि पर्थ न्युज अपडेटमा पुनः एकपटक प्रत्यक्ष भलाकुसारी लिएर तपाईँको माझमा म कमल सिलवाल उपस्थित भएको छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु आजको यो लाइभ विशेष कुराकानीमा। दर्शक महानुभावहरू, आजको यो लाइभ कुराकानीमा मसँग एकजना यस्ता विशेष व्यक्तित्व हुनुहुन्छ जो अस्ट्रेलियामा बस्नुहुन्छ, तर उहाँको परिचय र उहाँको संलग्नता धेरै विधामा छ। उहाँलाई हामीले एउटा आध्यात्मिक तथा योग गुरुका रूपमा पनि चिन्छौँ। त्यसै गरी उहाँ साहित्यकार पनि हुनुहुन्छ, जो अहिले अनेसासको केन्द्रीय उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी उहाँले थुप्रै पुस्तकहरू पनि निकालिसक्नु भएको छ, आध्यात्मिक पुस्तक पनि उहाँको निक्लिएको छ र उहाँ एउटा पत्रकार पनि हुनुहुन्छ। लामो समयदेखि नेपाल टेलिभिजनमा पनि उहाँले प्रोग्राम कार्यक्रम चलाउनु भयो, सञ्चालन गर्नुभयो र त्यसै गरी अस्ट्रेलियाबाट पनि उहाँले कार्यक्रम पनि सञ्चालन गर्नुभयो। त्यसैले उहाँको विविध परिचय छ र उहाँलाई अझ विशेष गरी पछिल्लो समयमा हामीले एउटा आध्यात्मिक तथा योग गुरुका रूपमा हामी उहाँलाई चिन्छौँ र विशेष गरी अध्यात्मको ज्ञान र मानिस कसरी जीवनमा सुखी रहन सक्छ भन्ने विषयमा पछिल्लो समयमा उहाँले प्राप्त गर्नुभएका ज्ञान, यी सबै कुराहरू चाहिँ उहाँले संसारभर छरिराख्नु भएको छ, बाँडिराख्नु भएको छ र त्यति मात्र उहाँको परिचय होइन, उहाँको परिचय अझ धेरै छ। उहाँ शान्ति दूत पनि हुनुहुन्छ, त्यसै गरी फिजीका लागि उहाँ सांस्कृतिक दूत पनि हुनुहुन्छ। यी धेरै चिजले परिचित र यी धेरै नामबाट परिचित हुनुभएका आजका एकजना विशेष व्यक्तित्व आचार्य राजन अर्थात् भीमसेन सापकोटाजी आज मसँग हुनुहुन्छ। म उहाँलाई पहिला कार्यक्रममा आजको लाइभ कुराकानीमा स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला त यहाँलाई पर्थमा स्वागत छ।
हजुर, धन्यवाद कमलज्यू तपाईँको यो स्वागतको लागि।
पर्थ पनि एउटा विशेष कार्यक्रममै आउनु भएको छ यहाँ, थोरै त्यो कार्यक्रमको विषयमा बताइदिनुहोस् न।
हजुर, पर्थमा चाहिँ अस्ट्रेलिया र एसियाका चिकित्सकहरूको एउटा समूहले विशेष सम्मेलन गरेको थियो र चिकित्सा विज्ञानमा योग र अध्यात्मको महत्त्व के छ, के वैकल्पिक उपचारलाई त्यस अन्तर्गत लान सकिन्छ सकिँदैन भनेर उहाँहरूले मलाई बोलाउनु भएको थियो। र खास गरेर यो चाहिँ सबैभन्दा यो पूर्वीय दर्शनको र हामी बाँचिरहेको समयको उपलब्धि मान्नुपर्छ। अस्ट्रेलियाको पर्थ अस्पतालमा एउटा धेरैभन्दा धेरै डाक्टरहरूको बिचमा योगलाई उहाँहरूले एउटा औषधिको रूपमा, उपचारको रूपमा कसरी अवलम्बन गर्न सकिन्छ भन्ने खालको एउटा ब्रिफिङ, कार्यपत्र प्रस्तुति र त्यसका विभिन्न टिप्सहरूलाई प्रस्तुति गर्न पाइयो। र त्यही कार्यक्रममा उहाँहरूले एउटा मोटिभेसनल स्पिकर अथवा किनोट स्पिकरको रूपमा बोलाउनु भएको थियो। त्यो कार्यक्रम भर्खरै सम्पन्न भएको छ।
एकदमै यो खुसीको कुरा पनि हो कि 21औं शताब्दीमा जहाँ विज्ञानले नछोएको र विज्ञान नपुगेको क्षेत्र कहीँ पनि छैन, तर पनि अध्यात्मको एउटा त्यस्तो स्थान हुँदो रहेछ, होइन भीमसेनजी?
एकदमै, किनभने यो विज्ञानभन्दा पनि ठुलो महाविज्ञान त अध्यात्म विज्ञान भयो। विज्ञानले पछि पत्ता लगाउँदै आएको कुरा भयो भने अध्यात्म त जुन पहिले हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। उदाहरणको लागि ग्राभिटेसन आइन्स्टाइनले पत्ता लगाउनुभन्दा पहिला पनि त थियो नि, उनले पत्ता लगाएर त्यहाँदेखि चाहिँ एउटा चाहिँ गुरुत्वाकर्षणको सिद्धान्त बन्दै गयो। तर त्योभन्दा अगाडि यो संसारमा रहेको अस्तित्व र त्यो सत्य त पहिला पनि थियो नि, त्यो त महाविज्ञान भयो नि। र त्यो महाविज्ञानलाई जब हामीले यो विज्ञानसँग, यो आधुनिकतासँग जोड्न सक्छौँ तब मान्छे सुखी शान्ति रहन्छ, नभए पनि कम र स्रोत साधनमै ऊ मान्छे सुखी रहन सक्छ।
पछिल्लो समयमा आचार्य राजनका रूपमा यहाँले आफ्नो विद्या पनि हासिल गरिसक्नु भएको छ इन्डियाबाट। त्यसको विषयमा थोरै पहिला यहाँलाई बताउनको लागि म अनुरोध गर्दछु।
हजुर, मैले चाहिँ खास गरेर अस्ट्रेलियामा आएर पनि जुन यो आधुनिक शिक्षा भनौँ त्यो अध्ययन गर्ने अवसर पाएँ र त्योभन्दा अगाडि चाहिँ यो सबै शिक्षाहरू एउटा जानकारी मात्रै हो, विश्वविद्यालयको शिक्षा। खास चाहिँ हामीलाई आफ्नो आत्मालाई जान्ने, हामी किन आएको संसारमा भनेर जान्ने र हाम्रो अन्तिम सत्य के हो भनेर थाहा पाउने, त्यो चाहिँ सबभन्दा ठुलो विद्या हो भन्ने लाग्यो। र त्यही अन्तर्गत नै मैले चाहिँ योग दर्शन, प्राकृतिक चिकित्सामा आचार्य गर्ने अवसर पाएँ। तर यो अध्ययनको क्रम त कहिले पनि सकिँदैन, तर पनि यसलाई चाहिँ अध्ययन गर्ने, यसलाई विषयमा थप गहिराइमा जानेछ र संस्थागत रूपमा लिएका शिक्षाभन्दा पनि आफूले आफैलाई तप गरेर प्राप्त गरेको शिक्षा महान हो र त्यो शिक्षाको त सधैँ साधक बनिन्छ हामी। यो क्रम जारी नै छ कमलजी।
त्यसैले पनि आजको दिनमा हामीले तपाईँलाई आचार्य राजनको रूपमा चिनिराखेका छौँ र आचार्य राजन पछिल्लो समयमा निकै व्यस्त पनि देखिन्छ। अस्ट्रेलियामा मात्र सीमित हुनुहुन्न, नेपाल, त्यसै गरी तपाईँ विभिन्न देशको भ्रमण पनि गरिराख्नु भएको छ। वास्तवमा यो आध्यात्मिक जो ज्ञानका कुराहरू छन् अथवा यो सत्सङ्गका कुराहरू छन् र योगका कुराहरू छन्, मान्छेको बुझाइ चाहिँ के पाउनु भइरहेछ?
तपाईँ जति जति ठाउँहरूमा गइराख्नु भएको छ, के बुझ्दो रहेछन्, कस्तो सोच रहेछ मान्छेको?
हजुर, पहिला चाहिँ सुरुवातमा हामीलाई अध्यात्म भन्नासाथ अथवा धर्म भन्नासाथ मन्दिर चर्च जाने अनि अलिकति उमेर ढल्किएपछि समय बिताउनलाई जाने, अलिकति चाहिँ कोर्रा अन्धविश्वासवादी हो कि हो कि भन्ने तरिकाले मान्छेहरू लिन्थे भने, तर पछिल्लो समयमा जब योगलाई एउटा चाहिँ एक्नोलेज गरियो, एउटा पोलिटिकल्ली नै एक्नोलेज गरिएर संयुक्त राष्ट्रसङ्घमा चाहिँ यसलाई चाहिँ वर्ल्ड हेरिटेजको रूपमा दर्ता गरियो। त्यसरी संसारमा मान्छेहरूको विरक्तिलाई उपचारको रूपमा अब संसारको कुनै पनि औषधिले ठिक पार्न सक्दैन, त्यो चाहिँ योग र अध्यात्म र प्रकृतिकै शरणमा जानुपर्छ भन्ने कुरा चाहिँ मानिसहरूले यसलाई पुनरावलोकन गरेर आत्मसात गर्न थाले। त्यस पछाडि चाहिँ यसको महत्त्व उजागर भयो र जसले गर्दा चाहिँ म जहाँ पुगे पनि अहिले संसारका करिब 33-34वटा विश्वका विभिन्न सहरमा यस्ता शिविरहरू सञ्चालन गरिएको छ र जहाँ पुगे पनि उहाँहरूले जतिपटक जान्छु उहाँहरूको प्यास अझ बढ्दै गइरहेको त्यसप्रति, र जसले सुन्दै सुन्नुभएको छैन उहाँहरूले चाहिँ अझ त्यसप्रति चाहिँ लगाव राख्नुभएको र मानिसहरूमा परिवर्तन आएको र जिन्दगीलाई एउटा नयाँ तरिकाले सोचमा परिवर्तन आएको चाहिँ पाउँदै गइरहेको छु। र कतिपयले मलाई आफू आत्महत्याबाट बच्न सफल भएको चाहिँ धमाधम मेरो इनबक्समा पठाउनुहुन्छ र त्यो सँगसँगै जिन्दगीको विरक्तिबाट माथि उठ्नको लागि जुन एउटा सार्वजनिक रूपमा सल्लाह लिन नमिल्ने विशिष्ट व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि पटक पटक सम्पर्क गरिरहेको। यसले गर्दाखेरि चाहिँ हामीले अब विश्वलाई विकल्पको रूपमा दिन सकिने भनेको यो वैकल्पिक उपचार, योग दर्शन, प्राकृतिक चिकित्सा र आध्यात्मिक शिक्षा नै हो र यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो योगलाई अथवा अध्यात्मलाई फलो गर्ने मान्छेहरू पनि अथवा विश्वास त्यसमा चाहिँ अब वास्तवमा हाम्रो जीवनमा जति दुःख पीडाहरू छ यसलाई भुलाउने उपाय भनेको चाहिँ शारीरिक रूपमा सायद मेडिसिनले अथवा साइन्सले गर्ला, तर मानसिक रूपमा या सामाजिक रूपमा अथवा इमोसनल हिसाबले चाहिँ इमोसनल्ली चाहिँ अध्यात्म जतिको ठुलो अरू केही पनि छैन भनेर एक थरी मान्छेहरू फेरि अध्यात्मको पछाडि पनि लागिराखेका छन्। तर फेरि एक थरी मान्छेहरू चाहिँ यस्तो 21औँ शताब्दीको विकास सँगसँगै यी सब कुराहरू चाहिँ मिथ्या हुन् अथवा चाहिँ यी सब मान्छेहरूलाई चाहिँ धर्म अथवा कुनै पनि चिजहरूमा आकर्षित गर्ने कुराहरू मात्र हो पनि भनेर मान्छेहरूले कहिलेकाहीँ आरोप लगाएको सुनिन्छ।
हजुर
त
हजुर, एकदमै त्यो आरोप लगाउनु नै पर्छ, किनभने धर्मको नाममा आजसम्म जे जति अन्धविश्वासहरू लगाइयो, शोषण भयो र त्यो धर्मको नाममा सम्प्रदाय, पन्थ, वर्ग र समूहहरूले जति अत्याचार गरे त्यसको प्रतिफल हो यो। उहाँहरूको एकदम आफ्नो स्थानमा सही हुनुहुन्छ, तर वास्तवमा धर्म भन्ने कुरो न हिजो गलत थियो, न आज छ, न भोलि हुनेछ र वास्तवमा सही धर्मलाई अवलम्बन गर्न सकिएर नै यो आजको यो संसार यो अहिले अस्तित्वमा छ, नभएदेखि पहिल्यै यसको ध्वस्त भइसक्थ्यो, यसमा उतार चढाव आइसक्थ्यो। र वास्तवमा भन्ने हो भने धारणै इति धर्म, अर्थात् जसले जुन कुरा धारण गर्न योग्य छ त्यो नै धर्म हो। जस्तै हावाको धर्म बगिरहन्छ, हिजो पनि बग्यो, आज पनि बगिरहेको छ। सूर्यको धर्म हरेक दिन उदाउँछ र यो चाहिँ मानव जीवनलाई चाहिँ एउटा बाँच्न योग्य जीवन बनाएर दिइरहेको छ। जीवजन्तु, पशुपन्छी, प्रकृतिलाई यसले चाहिँ एउटा गतिशीलता प्रदान गरेको छ। त्यसरी पानीको बगिरहेको छ भने हरेकको आफ्नै धर्म छ भने मानवको पनि एउटा न एउटा धर्म छ र अनि त्यो धर्मलाई हामीले सदैव अवलम्बन गर्न सक्नु नै वास्तवमा धर्म हो। हामीले बुझ्न र बुझाउन सकिएन। र एउटा जस्तो मानिलिउँ, एउटा मान्छे रसायन खाएर सुत्छ, रक्सी नखाई सुत्न सक्दैन, कफी नखाई बिउजिन सक्दैन अहिलेको मान्छे। उसलाई त्यही कफीमा पाइने जुन क्यालोरी छ र जुन चाहिँ शक्ति उसले प्राप्त गर्छ र फेक क्याफिनले तपाईँको डोपामाइन मस्तिष्कमा जान्छ, त्यसलाई एकछिनको प्राणायामले पुर्याउँछ भनेर थाहा भयो भने अथवा त्यतातिर लग्यो भने त अवश्य उसले बदलिन्छ।
अथवा क्याफिन भनौँ न,
यसमा त तपाईँ मन्दिर जाऊ भनेको छैन, कफी खानै छोडिदिन्छ होइन।
सायद कफी खानै छोड्ला उसले, होइन?
किनभने यो मनले त राम्रो राम्रो अप्सन चुट्दै हिँड्छ नि। तपाईँले मानिलिउँ एउटा चाहिँ नमिठो कुरो मात्रै छ भने बाता त्यसलाई खाइरहनु भएको छ भने त्योभन्दा राम्रो पाउनु भने त त्यसलाई छोडिदिन्छ होइन। यो संसारको उत्सुकताले नै मान्छेलाई डोर्याइरहेको छ। हिजो जङ्गलमा बस्थ्यो, ओडारमा बस्थ्यो मान्छे, किन आज सहर र महलमा पुग्यो भन्दा उसले त्यो पुराना कुराहरूलाई छोडिदिने अवसरहरू थाहा पाउँदै गयो। र त्यस्तै गरेर यो अध्यात्म भनेको केही होइन, ऊभित्र रहेको सुसुप्त रहेको ऊर्जालाई जागृत गराइदिने हो।
मान्छेले केवल चिन्न नसकेको मात्रै हो।
यति मात्रै बुझे पुग्छ। एकदमै हो,
हामी सबैमा त्यो अध्यात्म, आध्यात्मिक आस्था अथवा विश्वास कहीँ न कहीँ लुकेको हुन्छ भन्न खोज्नु भएको हो।
एकदमै। हरेक व्यक्ति आध्यात्मिक हो, हरेक व्यक्तिभित्र त्यो आध्यात्मिक गुण छ, त्यो भित्र सुसुप्त रूपमा रहेका ऊर्जाहरू छन्। त्यो ऊर्जालाई जागृत गरेपछि उसँग रहेको जति क्षमता छ त्यो बढ्दै जान्छ। फर इक्जाम्पल, तपाईँको बच्चा जन्मिनुभन्दा अगाडि आमाको गर्भमा ऊ ध्यानस्थ रहन्छ। ध्यानस्थ मतलब कि उसको इन्द्रिय र यो कर्मेन्द्रियहरू त्यति सक्रिय नभएर ऊ एकै ठाउँमा उसको चाहिँ केन्द्रित भइरहेको हुन्छ, जसले गर्दा उसको राइट ब्रेन एक्टिभ हुन्छ। र साइन्सले भन्छ बच्चा जन्मिनासाथ राइट ब्रेन चाहिँ एक्टिभ भएको हुन्छ भनेर। तर बिस्तारै राइट ब्रेन चाहिँ इनएक्टिभ हुन्छ, किनभनेदेखि उसको इन्द्रिय र अरू कारणले गर्दाखेरि लेफ्ट ब्रेनमा मात्र केन्द्रित रह्यो र त्यस कारणले गर्दा जहिले पनि हामीले चाहिँ राइट ब्रेनलाई अझ एक्टिभ पार्ने र मानिसको जम्मा जम्मी आफ्नो जीवनकालमा 3% देखि 4% सम्म मात्र उसले दिमागको क्षमता प्रयोग गर्छ भने त्यो क्षमता बढाउनलाई उसलाई एउटा अचुक विद्या छ भन्ने थाहा भयो भने त उसले त्यसमा लागिहाल्छ नि। मात्रै यसको नाममा ठगी गर्नु, यसको नाममा वितन्डा गर्नु, यसको नाममा चाहिँ मानिस विभाजन लिएर आउनु, त्यो चाहिँ धर्म होइन। र त्यस कारणले बौद्ध, क्रिस्चियन, हिन्दू, जैन जुन जुन छन् यो धर्म होइन, त्यो त एउटा साम्प्रदायिक रूप हो। धर्म त न त्यसको हिजो विभाजन थियो, न छ, न भोलि हुनेछ। यो एउटा मानिसहरूलाई महामानव बनाउने हो। मात्र हामीले जान्न सक्यौँ भने तपाईँ अस्ट्रेलिया बस्नुहुन्छ, संसारमा रम्नुहुन्छ, मस्त पैसा कमाउनुहुन्छ, जिन्दगी हाँसेर बाँच्नुहुन्छ। मात्रै के भने एउटा व्यक्ति न नास्तिक हुन्छ, न अति आस्तिक हुन्छ, न अति नास्तिक हुन्छ, केवल वास्तविक हुन्छ। त्यही वास्तविकतातर्फ डोर्याउने नै अध्यात्म हो।
मान्छेले आफूले आफूलाई कहिलेकाहीँ चिन्न नसक्ने भन्ने कुराहरू नै।
हजुर, एकदमै हो।
र दर्शक महानुभावहरू, यति बेला हामी कुराकानी गरिराखेका छौँ आचार्य राजन अर्थात् भीमसेन सापकोटाजीसँग। उहाँ आध्यात्मिक गुरु हुनुहुन्छ। उहाँले पछिल्लो समयमा संसारका विभिन्न देशहरूमा योग शिविरहरू पनि सञ्चालन गरिराख्नु भएको छ र त्यसै गरी अस्ट्रेलियाका पनि विभिन्न सहरहरूमा पनि उहाँ योग शिविर, यो आध्यात्मिक चिन्तनका विषयमा मोटिभेसनल स्पिच उहाँले चाहिँ दिइराख्नु भएको छ। विभिन्न कार्यक्रमहरूमा सहभागी बनिराख्नु भएको छ। नेपाली मात्र होइन, उहाँले गैर नेपालीहरू अथवा भनौँ विदेशीहरूलाई पनि उहाँले यस्ता खालका योगका कक्षाहरू सञ्चालन गरिराख्नु भएको छ। र आज हामी कुराकानी गर्दैछौँ आचार्य राजनजीसँग। र हामीले यो जीवनका विषयमा थोरै आध्यात्मिक चाहिँ हामीमा छ कि छैन अथवा किन म आवश्यकता छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। म थोरै अब तपाईँको पुस्तकले भनेकै सारतर्फ जान चाहन्छु। यहाँको पुस्तक जीवन सफलताका सूत्रहरू
हजुर, मेरो चाहिँ सुखसूत्र भन्ने नाम चाहिँ पुस्तक पछिल्लो चरणमा आएको छ। त्योभन्दा अगाडि सफल जीवनका सूत्रहरू भन्ने अडियो बुक थियो र त्योभन्दा पहिला प्रश्नमा ईश्वर र त्योभन्दा अगाडि भत्किएको पर्खाल भन्ने चाहिँ कृतिहरू आएका छन्। र सुखसूत्र चाहिँ अहिले पछिल्लो चरणमा धेरैभन्दा धेरै पाठकले मन पराइदिनु भएको छ र त्यसलाई चाहिँ जो सकारात्मक साहित्य चाहिँ संसारमा अझ बढी चाहिँ आवश्यक छ भन्ने कुरा मैले महसुस गरिरहेको छु। पाठकहरूको आशीर्वाद र चासोले गर्दा अब अर्को चरणमा पनि त्यो संस्करण आउँदैछ। हजुर,
भनेपछि वास्तवमै यहाँको पुस्तकले जसरी एउटा नामाकरण गरिएको छ सफलताका सूत्रहरू, म विशेष गरी त्यसमा केन्द्रित हुन चाहन्छु।
सुखसूत्र।
सुखसूत्र,
हजुर,
तपाईँ आफै पनि एउटा आध्यात्मिक एउटा गुरु हुनुहुन्छ, योग गुरु हुनुहुन्छ। वास्तवमा हामी जीवनमा कहाँनिर चुकिराखेका छौँ अथवा हामी किन दुखी भइराखेका छौँ? मान्छेको जीवनमा यति धेरै सुख शैल अथवा यति धेरै रमाइला चिजहरू वरिपरि छन् नि त, होइन?
हो, हजुर
तर पनि मान्छे जीवनमा चाहिँ दुःखी नै देखिन्छ धेरै मान्छेहरू।
हजुर, एकदमै मान्छे चाहिँ सुखै सुखको चाङमाथि बसिरहेको छ। र एउटा ठुलो कुरा के भनेदेखि यदि कसैले जो जो दर्शकले हेरिरहनु भएको छ तपाईँको यो रेस्पेक्टेड अनलाइन न्युज मार्फत र उहाँहरूलाई पनि अहिले यदि यो सुनिरहनु भएको छ भने तत्काललाई तपाईँले यो शब्द सुनेर नै तपाईँले आफूलाई एउटा टर्निङ पोइन्टको रूपमा लिएर आउन सक्नुहुन्छ। तपाईँले जिन्दगीमा मान्छे किन दुखी छ भन्दाखेरि उसँग जे कुरा भएको कुरा छ उसले पटक्कै हेर्दै हेर्दैन। मात्रै हाम्रो आँखालाई, हाम्रो अवयवलाई, हाम्रो इन्द्रियलाई, हाम्रो मस्तिष्कलाई आजैबाट यही बिन्दुबाट के गरौँ भने जब मन दुख्छ तपाईँले तपाईँसँग भएको कुरालाई हेर्ने प्रयास गर्नुहोस्, होइन? तुरुन्तै तपाईँको सोल्युसन आउँछ। जस्तो तपाईँलाई लागिरहन सक्छ कि संसारमा यदि तपाईँ यति बेला खान पुग्ने मान्छेमा हुनुहुन्छ भने संसारका तपाईँको 80% भाग्यमानी मान्छे मध्येको तपाईँ बन्नुहुन्छ, होइन? भनेपछि त्यो त हामीलाई फिलै छैन। अहिले आनन्दले खाएका छौँ, हिँडेका छौँ, ए हामी त यस्तै हो भन्ने लाग्छ, दुखी लागिरहन्छ तपाईँलाई, होइन? त्यसरी तपाईँ अहिले संसार देखिरहनु भएको छ मजाले आँखाले भने तपाईँ कम्तीमा दृष्टिविहीन हुनु भएन। तपाईँ सम्झिनुहोस्, एक घन्टा दृष्टिविहीन हुँदाखेरि कति पीडा हुन्छ, होइन?
त्यो अर्थमा पनि हामी भाग्यमानी छौँ।
भाग्यमानी छौँ। त्यसरी तपाईँ सकुशल शरीर छ भनेदेखि तपाईँ कति भाग्यमानी हुन्छ। कति मान्छेहरू अपाङ्ग भएर, अशक्त भएर पनि जिन्दगीमा आश जगाएर एउटा कीर्तिमान काम गरिरहनु भएको छ भने तपाईँ हामीसँग यो सकुशल प्रकृतिले दिइरहेको छ, होइन? सामान्य केही रहन्छ त्यो मान्छे छ भने नि तपाईँसँग छत छ बस्ने भनेदेखि तपाईँ कति मान्छेहरू आज सडकमा छन् ती कुरालाई सम्झिनुहोस्। त्यो हुँदा हुँदा तपाईँसँग भएको कुराहरूलाई हेर्दै जानुहोस् तपाईँ, र त्यो हेर्दै हेर्दै जाँदाखेरि तपाईँ सबभन्दा ठुलो कुरो तपाईँ बाँचिरहनु भएको छ र त्यसैमा खुसी रहनुहोस्। र पहिलो चरणको खुसी त्यहाँबाट प्राप्त गरेपछि अरूलाई हेरेर प्रतिस्पर्धा गर्ने होइन, प्रतिस्पर्धा गऱ्यो कि मान्छे दुखी भइहाल्छ। यहाँ हेर्नुहोस्, होइन? प्रेरणा लिने हो।